त्यसै गरी येलो हाउसबाट सेन्द्र बास्कोटा, नरेन्द्र चमगाई, अस्मिता रेग्मी, अर्चना अधिकारी र दिया अधिकारी चाँडो यहाँ आउनुहोला। पर्पल हाउसमा पनि एकजना हुनुहुन्न, यहाँ म देखिरहेको छु। पर्पल हाउसबाट सनिका श्रेष्ठ, उदय चेन्दा। र अब हाम्रो सबैजना प्रतिस्पर्धी भाइ बहिनीहरू यहाँ आइसक्नु भएको जस्तो छ र म कार्यक्रम सुरु गर्न गइरहेको छु। सबैजना कृपया शान्त भएर बसिदिनु होला। र आज मिति 2083 साल साउन 25 गते सोमबारका दिन यस श्री भानु माध्यमिक विद्यालयमा नतिजा प्रकाशन तथा अन्तर सदनात्मक हाजिरी जवाफ प्रतियोगिता सञ्चालन हुँदैछ र यस गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रा यसै विद्यालयका आदरणीय सर श्री दाम कुमार कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गर्नुहोला। शिक्षक शिक्षिकाज्यूहरूलाई पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरेर यस कार्यक्रममा सहजीकरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो यस आजको कार्यक्रमको बोर्ड स्कोरिङको भूमिका निर्वाह गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री फणेन्द्र राज चेम्जोङ सरलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सरलाई सम्मान गरौँ। सरलाई बोर्ड स्कोरिङको भूमिका निर्वाह गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसका साथसाथै समय पालकको भूमिका निर्वाह गरिदिनु हुन यसै विद्यालयका शिक्षक श्री सन्तोष नेपाली सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुनै प्रश्नमा विवाद आएमा निर्णायकको भूमिका निर्वाह गरिदिनु हुन आदरणीय यसै विद्यालयका शिक्षक श्री टिका प्रसाद घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै यसै विद्यालयका शिक्षक श्री नारद प्रसाद कोइराला सरलाई पनि म निर्णायकको भूमिकामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसका साथसाथै जला म यसै विद्यालयको कक्षा 12 प्राविधिक धारमा अध्ययनरत छात्र सिर्जल पौडेल र आजको क्वेसनहरू मैले निर्माण गरेर यहाँहरू सामु पस्किन गइरहेको छु र मलाई यो अवसर प्रदान गर्नुभएकोमा मेरो विद्यालयप्रति म मेरो हृदयको अन्तःकरणबाट हार्दिक धन्यवाद पनि टक्र्याउन चाहन्छु। र ध्यान दिएर सुन्नुहोला, यहाँको क्विज फर्मेट यस प्रकार रहेको छ। प्रतिस्पर्धी भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनु होला र अप्रतिस्पर्धी भाइ बहिनीहरूले कृपया शान्त भएर रहिदिनु होला। यहाँहरू शान्त भएर बस्नुभयो भने चक्लेटको पनि व्यवस्था गरिएको छ। र हाम्रो फर्मेट यस प्रकार रहेको छ। हामीले सेलेक्सन राउन्ड अघि नै सकिसकेका छौँ। त्यसबाट हाम्रो हरेक हाउसमा 5जना भाइ बहिनीहरू 1 2 3 4 5 गन्दै जाने, आफू कहाँ परिन्छ त्यहीँ गएर बस्ने, आफ्ना टोलीका अरू सदस्यलाई पनि बोलाउने। भाइ बहिनीहरूले 1 देखि 50 नम्बरसम्म लेख्दै गर्नु होला भने तपाईँहरूलाई सजिलो हुन्छ।
छेस धेरै चाहिँ म भाइलाई ल्याउँछु। राम्रो छेस नि त भाइ, ह्यान्डसम छेस।
नबनाउनु न।
अब राम्रो भन्दा तँलाई ल तिमीहरू पनि एकछिनमा आउँछ ल, आइहाल्छ ल। ल।
त्यसै गरेर प्रथम स्थान हासिल गर्ने खुसी राई सधैँभरि खुसी भइरह। यहाँ निर्णायक मण्डलबाट मलाई के निर्देशन आएको छ भने यहाँहरू कसैले मोबाइल प्रयोग गर्दै हुन्छ भने हामी उहाँलाई चक्लेट नदिने। र नेपाल स्काउटका भाइ बहिनीहरूलाई पनि अर्को सूचना के छ भने हाम्रा अभिभावकज्यूहरू, साना भाइ बहिनीहरू र अभिभावकज्यूहरूको लागि यहाँ स्थान मिलाइदिनु हुन पनि म अनुरोध गर्दछु। स्काउटका भाइ बहिनीहरूलाई, हाम्रा अभिभावकज्यूहरूलाई बस्ने स्थान रूपमा मिलाइदिनु हुन म स्काउटका भाइ बहिनीहरूलाई आग्रह गर्दछु। नाथ मन्दिर कुन जिल्लामा पर्छ? सही जवाब। आदि कवि भनेर कसलाई चिनिन्छ? सही जवाब। स्याउका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो?
मुस्ताङ।
सही जवाब। जापानको राजधानी कहाँ पर्छ?
टोकियो।
सही जवाब। देवी सरस्वतीको वाहन कुन हो?
हाँस।
सही जवाब। सुदूरपश्चिम प्रदेशको राजधानी कहाँ हो?
दाङको देउखुरी।
गलत जवाब। क्वेसन नम्बर 1, एन्सर फरक फरक चाहिँ आउनु भएन, जसले भने पनि हुन्छ। ल मैले सुरु गरेँ। ल, हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्छ? सही जवाब। कवि शिरोमणि भनेर कसलाई चिनिन्छ?
एकनाथ पौडेल।
सही जवाब। कफीका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? सही जवाब। चीनको राजधानी कहाँ पर्छ?
बेजिङ।
सही जवाब। माता पार्वतीको वाहन के हो?
बिरालो।
सही जवाब। बागमती प्रदेशको राजधानी कहाँ पर्छ?
हेटौडा।
सही जवाब। 3 र 4 गयो। 2। ल सुन ल, दुईजनाबाट फरक फरक एन्सर आयो हुँदैन, भाइलाई थाहा छ होइन? पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ? सही जवाब। राष्ट्रिय कवि भनेर कसलाई चिनिन्छ?
राष्ट्रिय कवि।
गलत जवाब। ढाका टोपीका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? गलत जवाब। बङ्गलादेशको राजधानी कहाँ पर्छ? सही जवाब। गणेशजीको वाहनको नाम के हो? गणेश भगवानको वाहन। सही जवाब। मध्य प्रदेशको राजधानी? सही जवाब। कति मैले
कतिवटा छ अरे?
5 नम्बर। ल सुन ल, मनोकामना मन्दिर कुन जिल्लामा पर्छ?
मुक्तिनाथ।
गलत जवाब। मुक्तिनाथ जिल्ला होइन। युग कवि कसलाई भनिन्छ?
युग कवि।
युग कवि भनेर कसलाई चिनिन्छ? युग कवि है। पास नभन्नुन्जेल म अर्को क्वेसनमा जान्न, समय सकिएला। पास हो। युग कवि।
सत्यमोहन जोशी।
गलत जवाब। चियाका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो?
इलाम।
सही जवाब। फ्रान्सको राजधानी कहाँ पर्छ? समय सकिन लाग्यो है।
प्यारिस।
सही जवाब। भगवान शिवजीको वाहनको नाम के हो?
नन्दी।
नन्दी साँडे। सही जवाब। कर्णाली प्रदेशको राजधानी के भयो?
के हो उयो राजधानी?
टाइम अप। यही समाप्त भएको घोषणा गर्दै म पनि यहाँहरूसँग बिदा माग्दै यहाँको नतिजा सुनाएर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। र आजको यस हाजिर जवाब प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको छ येलो हाउस। 19 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल भएको छ भने पर्पल हाउसले सेकेन्ड स्थान हासिल गर्न सफल भएको छ। जम्मा 16 अङ्कको साथ पर्पल हाउस सेकेन्ड, त्यसै गरी ग्रिन हाउस 15 अङ्कको साथ तृतीय स्थान हासिल गर्न सफल भएको छ र क्रमशः ब्लू हाउस चौथो अङ्कमा भने रेड हाउस पाँचौँ अङ्कमा रहेको छ। र यससँगै म पनि यहाँहरूको क्विज मास्टर अब यहाँहरूसँग बिदा हुन चाहन्छु र
अब अर्को कार्यक्रम।
म यहाँ आदरणीय राजन सरलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँ जहाँ भए पनि यहाँ चाँडोभन्दा चाँडो आइदिनु होला। र यो माइक्रोफोन म आदरणीय राजन सरलाई हस्तान्तरण गरेर यहाँबाट बिदा हुन चाहन्छु। अब यहाँहरूको नतिजा प्रकाशन हुन्छ, कोही पनि काहीँ पनि नगइदिनु होला। धन्यवाद, नमस्कार।
87.42% र प्रथम स्थान हासिल गर्ने भाइ दीप तामाङ 88.57%, 88.57% रहेको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई। त्यसै गरेर क्लास 3, क्लास टिचर कृपया अगाडि बढिदिनु होला। क्लास 3बाट क्लास 3मा तृतीय स्थान हासिल गर्ने